आदरणीय दाजुभाइ दिदीभाइ, एक पटक हाम्रो पनि गुनासो सुनिदिनुहोला। सबैजना राजा ल्याउँछु भनेर भोट माग्ने अनि 5 वर्षसम्म आफै फर्केर त्यो क्षेत्रमा नजाने। यसो गर्दा राप्रपाले पनि धेरै दशक खाइसक्यो। एमाले माओवादीलाई चिड्याएर मार्केटिङ गर्न मात्रै राजा ल्याउँछु भन्ने पनि धेरै छन्। तिनीहरूले राजा होइन, आफूलाई एउटा मन्त्री पद ल्याउँछु कि भन्ने लागेर पनि हो। अर्को कुरा, राजाले एउटै पनि गल्ती गरेको छैन भन्ने अनि गल्ती त मान्छेबाट भइहाल्छ, अर्कोले गल्ती देखाउँछ र यिनीहरू झुटो पनि बोल्छन् भनेर प्रमाणित गर्छ। त्यसैले विचार नपुर्याइकन बोल्ने, आन्दोलन तुल्याउने, मा कसम भाग्दिन भन्ने अनि आमाको कसम खाएकै बेला भाग्ने, त्यस्ता भाग्ने मान्छेलाई भाग्दिन भन्दा कसले पत्याउँछ? अनि राजा ल्याउँछु भन्दा कसले पत्याउँछ? अर्को कुरो, म सिए पढेको भन्ने, मैले भारतमा सेनाको अडिट गरेको भन्ने, पहिला मलाई राजा साजा चाहिँदैन भन्ने अनि झुटो बोल्ने अनि फेरि लास्टमा राजा पनि ल्याउँछु भन्ने। यसरी झुटो बोल्नेको कुरा कसले पत्याउँछ? अर्को कुरा, मलाई व्यापार बिजनेस गरेर खायो भन्छन्। सबैको भाग्यमा म त राजाको खलकमा जन्मे, ठगेर भ्रष्टाचार गरेर नखाए पनि पुग्छ भन्ने।